हेलो साथीहरू, सबैलाई नमस्ते अनि welcome हाम्रो यस डिकोडिङ स्टडी च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको फाइनान्सियल एसेट्स भ्यालुएसन जुन वित्तीय सम्पत्तिको मूल्याङ्कन छ, युनिट 5 च्याप्टर 5 छ, त्यसबाट कुनै प्रब्लमहरू सल्भ गर्नेछौँ, जसमा प्रब्लम 5.28 र प्रब्लम 5.29 र प्रब्लम 5.30 हामीले सल्युसन गर्नेछौँ। एकदमै इजी छ, तपाईँहरूले पनि साथसाथमा प्र्याक्टिस गर्दै जानुहोला र सल्युसन गर्दै जानुहोला। म जहिले जहिले गर्छु मसँगै सल्युसन गर्नुहोला त तपाईँले इजिली सिक्नुहुनेछ र म विश्वास दिलाउन सक्छु कि तपाईँहरूले इक्जाममा पनि यसको सल्युसन राम्रै गर्नुहुनेछ। त्यसैले अब सुरुवात गरौँ ढिला नगरिकन। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीले यो नयाँ च्यानल स्टार्ट गरेका छौँ स्टुडेन्टहरूलाई हेल्प गर्नुको लागि। So that please subscribe our channel. ल स्टार्ट गरौँ है। सबभन्दा पहिला हामी प्रब्लम 5.28बाट स्टार्ट गर्नेछौँ। यहाँ के दिएको छ 5.28मा, जो 28 नम्बर क्वेसन छ त्यसमा के भनेको छ है, ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला, तब तपाईँहरूले इजिली सिक्नुहुन्छ। सबभन्दा पहिला क्वेसनलाई पढ्ने, राम्ररी बुझ्ने, त्यसबाट गिभनहरू लेख्ने अनि फेरि सल्युसन गर्ने। त्यसो गरेपछि सल्युसन स्पिड हुन्छ र राम्रो पनि हुन्छ, तपाईँ कन्फ्युज नभएर सल्युसन गर्न सक्नुहुन्छ। त हामी पनि त्यही प्रोसेसबाट जानेछौँ यहाँ है। Investors require a 50% rate of return. जुन इन्भेस्टर लगानीकर्ताहरू छन् तिनीहरूले कति पर्सेन्ट चाहिँ चाहन्छन् त्यसको रिटर्न? 15%। एनडी कम्पनीको रहेछ, ND company stock KS required rate of return भनेको 15% यहाँ अलग्ग दिए पनि छ। र यो फर्स्ट गिभन भयो। अब क्वेसन नम्बर ए छ, बी छ र सी छ। यसमा सी तिनवटा क्वेसन छ है। यो तिनवटा क्वेसन र यो जिग्ज्याग देखेर नडराउनु होला, एकदमै इजी क्वेसन छ, सजिलै सिकिने क्वेसन पनि हो। यदि यसमा कन्फ्युजन नभएपछि तपाईँहरूले 100% मार्क्स, यदि 10 नम्बरको आयो भने 10 नम्बर तपाईँले पक्का ल्याउन सक्नुहुन्छ। एमा सोधेको छ what will be ND's stock value, जुन एनडी कम्पनीको स्टक भ्याल्यु के हुनेछ भनेपछि what will भनेछ है हामीलाई यहाँ। विल भनेको भविष्यको, यानि कि P0 नभएर यहाँ P1 हुन्छ, यसलाई हामीले P1 मान्ने है। यो P1 पत्ता लगाउनु पर्ने छ हामीले। What will be ND stocks value in the previous dividend, dividend चाहिँ D0 rupees कति दिएको छ 10। And if investors expected dividends to grow at a constant compound annual rate of 1, एकचोटि पहिलो वर्ष -5% हिसाबले ग्रो रेट तिनीहरूले सोचेका रहेछन्। त्यसपछि दोस्रो वर्ष 0%ले रिटर्न नम्बरले सुरुमा घाटा रहेछ, दोस्रो वर्ष के रहेछ तिनीहरूलाई प्रफिटै नहुने, खालि न लोस हुने न प्रफिट हुने, 0% रेट ग्रो रेट छ। र थर्ड वर्ष तेस्रो वर्ष चाहिँ 5%ले यिनीहरूले ग्रो गर्ने आश गरेर रहेछन्। र त्यसपछि फोर्थ वर्ष चौथो वर्ष चाहिँ 10%का दरले ग्रो गर्ने आश गरेको रहेछन्। ल पहिला ए सल्युसन गरौँ, त्यसपछि हामी बी र पढौँला, फेरि सी गरौँला है। ल सबैभन्दा पहिला हामी यसको गिभन लेखिदिउँ। गिभनमा चाहिँ हामीलाई के दिएको थियो सबभन्दा पहिला सल्युसन लेखेको छु मैले पहिल्यै। गिभन लेख्ने, कहिले पनि क्वेसनहरू यसरी सल्युसन गर्ने है। Given what will be stock, सबभन्दा पहिला हामीलाई P0 के होला भनेर पत्ता लगाऊ भनेको छ ए नम्बरमा, 4A का लागि। तर यहाँ रिक्वायर्ड रेट केएस दिएको छ है, सबभन्दा पहिला हामीले केएसले लेखिदिउँ। Required rate of return KS is equal to, इन्भेस्टरले कति चाहेको थिए 15%, अर यसलाई रुपिजमा लेख्नु पर्यो भनेपछि 0.15 लेख्ने है। यहाँ ठाउँ नपुगेर अलि यस्तै भएको छ। सबभन्दा पहिला हामीलाई के दिएको थियो, what will be the P0 हामीले लेखिहाल्यौँ र प्रिभियस डिभिडेन्ड, प्रिभियस भनेको पास्टमा या फेरि रिसेन्टली पेड गरेको डिभिडेन्ड के छ त, P1 what will be भने, सरी है यो P1 हो, P1 के हो थाहा छैन हामीलाई। D0 previous भनेपछि D0 है, पहिला तिरेको कति छ रुपिज 10 छ, 10 रुपियाँ तिरेको रहेछ। And if the investor expected dividend to grow at a constant, constant भनेको जी मात्र हो, सुपर नर्मल ग्रोथ भनेपछि जीएस हुन्छ है। यहाँ कन्सट्यान्ट भनेको छ, कन्सट्यान्टमा जी लेख्ने, जी चाहिँ रेस्पेक्टिभली पहिलो। अब यहाँ इफ जी चाहिँ फर्स्टमा कति दिएको छ -5%, सेकेन्डमा 0%, थर्डमा कति दिएको छ? is equal to 5% र फोर्थमा is equal to 10% दिएको रहेछ है। ल अब यहाँ इफ सल्युसनतर्फ लाग्यौँ है हामी। तपाईँहरू मेरो साथसाथमा सल्युसन गर्नु तब छिट्टै हुनेछ। यो हेरेर पछि त्यो टिभी सिरिजहरू हेरे जस्तो गरेपछि यो सल्युसनहरू पछि भुलिन्छ, हेर्ने हुँदैन। सो that मसँगै सल्युसनहरू गर्नुहोस्। बरु म यो क्वेसन तपाईँहरूको किताबमा हुँदैन या फेरि होइन, यो क्वेसनहरू सबैको किताबहरू एउटै किताबको हुँदैन। यस्तो क्वेसन तपाईँहरूसँग छैन भनेपछि यो म स्क्रिनमा राखिदिन्छु पक्का, त्यो स्क्रिनमा अनि डिस्क्रिप्सनमा लिङ्क, च्यानलको लिङ्क पठाइदिन्छु। च्यानल वाट्सएप च्यानलमा मैले यसको फोटोहरू बरु हालिदिउँला, यसका लागि तपाईँहरू चिन्ता नगर्नु होला है। If growth rate G is equal to -5% or -0.0 rupees है, यो रुपिज नलेख्दा पनि हुन्छ अहिले यहाँ। त के भनेछ हामीलाई P1 सोधेको छ। एट फर्स्ट P1 सोधेछ भने P1 पत्ता लगाउने फर्मुला के हुने भयो? D0 1 plus G upon KS minus G। यो चाहिँ P1 भनेको प्राइस, पछिको प्राइस, स्टकको भविष्यमा हुन सक्ने प्राइस, एक वर्षमा या फेरि एक वर्षपछि हुन सक्ने प्राइसहरू या फेरि एक वर्षपछि हुने प्राइसहरूको फर्मुला चाहिँ यस्तो हुन्छ है। P1 को D0 1 plus G upon KS minus G। D0 भन्नाले यहाँ D1 लेख्नुपर्ने हो, तर हाम्रो D1 हामीसँग नभएकाले हामीले D0 को युज गरेर D1 निकाल्छौँ। यो D0 D1 निकाल्ने फर्मुला हो है माथिको, यसरी बुझ्दा पनि भयो। D0 भनेको कति छ हामीलाई? 10 छ, माथि दिएको होला 10। फेरि 1 प्लस जी भनेको हामीलाई if G 5% माइनसको 5 भनेपछि 0.05, यसलाई ब्राकेटमा हाल्ने किनकि यो माइनसमा छ। त्यसपछि यसलाई तल राख्ने केएस भनेको कति छ? 15% छ भनेपछि 0.15 हुने भयो। माइनस जी भनेको माइनसकै 0.05। कहिले पनि रुपिजमा कन्भर्ट गरेको पैसाहरूलाई राख्ने, रेटहरूलाई राख्ने है, पर्सेन्टमै नराख्ने। पर्सेन्टमा राखेपछि गलत आउँछ एन्सर, मतलब फेरि अझै तपाईँहरूले गर्नुपर्छ, योभन्दा त पहिल्यैदेखि गरेर राख्नुपर्छ, यो नियम नै यस्तै हुन्छ है। अब यसलाई क्यालकुलेट गर्नु, फटाफट गर्नु, फटाफट छिटो मैसँग गर्नु होला। 10, यो माइनसले प्लसलाई मल्टिप्लाई गरेपछि माइनस नै हुने हो है। त अब के गर्ने हामीले 1 माइनस 0.05 गरेपछि कति आउने भयो? 9.5 अपन यसको गरेपछि कति आउँछ? अब यहाँ माइनस इन्टु माइनस के हुने भयो? प्लस हुने भयो। सो that यहाँ हामीले प्लसको युज गर्नु पर्यो। 0.05 2 आउने भयो, 0.2 is equal to rupees कति आउँछ अब? 9, छिटो छिटो गर्नुहोस्, 9 point rupees 47.5 आयो है। भविष्यमा यदि D0, यदि यसको ग्रोथ रेट चाहिँ -5% भएपछि यसको प्राइस चाहिँ स्टोक, यसको प्राइस चाहिँ कति हुने भयो? स्टकको प्राइस 47 रुपियाँ 5 पैसा हुने भयो एउटा स्टकको है। अब छ क्वेसन नम्बर ए को, हामीले ए को एउटा जी -5% को गऱ्यौँ, फर्स्ट इयरको, फर्स्ट इयर लेखिदिउँ। अब यो सेकेन्ड इयरमा if, sorry अघि तपाईँहरूलाई नदेखिया रहेछ, यो 9.5 आयो अपन यो 0.2, 0.2 आयो यसको एन्सर। यो गरेर माथि माइनस प्लस माइनस प्लस गरेर अनि फेरि यो रुपिज यसलाई डिभाइड गर्दाखेरि रुपिज 47.5 आयो। अब चाहिँ हाम्रो इफ हामीलाई कति दिएको छ? 0%। If G is equal to growth rate equal to 0%, 0% भएपछि के गर्ने? और 0.0000 पैसा है। अब पी कति होला? P1 is equal to D0 1 plus G upon KS minus G is equal to D0 भनेको कति छ? 10 छ, 1 प्लस जी भनेको कति छ? 0.0 रुपियाँ छ। फेरि केएस भनेको हामीसँग कति छ? 0.15 माइनस जी भनेको 0.0 भयो है। अब यसको चाहिँ, अब चाहिँ यसको कति आउने भयो? क्यालकुलेटरमा फटाफट गर्नुहोस्, टेन धेरै टाइम क्यालकुलेटरमा डाइरेक्ट गर्नु होला है। यसरी जसरी मैले टेन गरेँ, फेरि ब्राकेट हालेँ, 1 प्लस गरेँ, फेरि 1 प्लस 0 गरेपछि 1 आउने हो। त यसको लागि के गर्ने? खालि हामीले टेनै लेख्ने, 1 प्लस 0 गरेपछि 1 नै हुने हो र फेरि टेनले 1लाई मल्टिप्लाई गरेपछि 1 नै हुने हो।
10 नै हुने हो। सो that हामीले यसलाई माथिकोलाई 10 मात्र राख्यौँ, फेरि हामीले अपन गऱ्यौँ, फेरि ब्राकेटमा हाल्यौँ 15 0.515% माइनस यो गरेपछि ठ्याक्क यो पनि 0.15 नै हुने हो। अब त्यसैले हामीले यसलाई पनि डाइरेक्ट 0.15 राखिदिने। त कति आउने भयो हामीसँग? सरी है, यो अलि 10 अपन 0.1 0.15, यो कति आउने भयो यसको रुपिज? P1को प्राइस 66.67 रुपिज आउने भयो है यो क्यालकुलेट गर्दाखेरि। अब if third इयरमा के दिएको छ हामीलाई? थर्ड इयरमा चाहिँ if G is equal to 5% दिएको छ। माथि हेर्नु होला अघि नैको सल्युसनमा माथि मैले के भन्थेँ, यसको सबैको लेख्दैछु मैले। थर्ड इयरमा हाम्रो कति थियो? 5%। अब त्यस 5% दिएको बेला P1 कति हुन्छ त? D01 plus G upon KS minus G. Formula सबमा एउटै लाग्ने हो, किनकि P1 नै हामीले यति यति भएको बेला के हुन सक्ला त P1 भनेर सोधेको छ उसले। त्यही यो फर्स्ट इयर सेकेन्ड इयर भन्नाले पनि यो फर्स्ट इयर नलेख्नु होला है, यो अहिले कन्फ्युज हुन्छ। फर्स्ट इयर भन्नाले पनि P1 नै हो, पी फर्स्ट टाइम भन्ने, जसरी फर्स्ट 1 लेख्ने, 2 लेख्ने, 3 मात्र लेख्ने, इयर नलेख्ने। इयरभित्र P3 आउँछ फेरि यहाँ, इयर नलेख्ने, खालि फर्स्ट सेकेन्ड थर्ड लेख्ने। D0 भन्नाले कति थियो? 10 1 प्लस 0.05, यसलाई के भन्ने? 0 पोइन्ट चेन्ज गरिदिने, 05 रुपिज हुने भयो यो। फेरि अपन केएस भनेको 0.115 rupees minus 0.05 rupees, कति आउँछ यसको रुपिज कति भयो? सिधा सिधा क्यालकुलेट गर्नु छिटो छिटो। 1 plus 0.5 upon 1.5 minus 0.5, यसको रुपिज 105 रुपिज आयो है, 105 रुपियाँ आयो। अहिलेसम्म एन्सर हाम्रो सही आएछ, बुझ्नुभयो कि नै तपाईँले? इफ जी हाम्रो यदि तेस्रो पटक, तेस्रो या फेरि थर्ड टाइममा उसले के सोच्यो, पर्सेन्ट यदि ऊ स्टकको जी पर्सेन्ट ग्रोथ रेट भयो 5% भएपछि अथवा 0.05% रुपियाँ भएपछि उसको प्राइस चाहिँ स्टकको कति हुन सक्ला भनेर सोच्यो उसले। त यो उसले क्यालकुलेट गर्दाखेरि जी D0 यो फर्मुला हामीले युज गऱ्यौँ, त्यसपछि यो 10 जुन D0 हाम्रो डिभिडेन्ड प्रिभियसमा दिएको 10 रुपियाँ थियो त्यसलाई गऱ्यौँ, फेरि 1 plus 0.05 upon 0.15 minus 0.05 गरेर क्यालकुलेट गर्दाखेरि हाम्रो कति रुपियाँ चाहिँ आउन सक्छ भने उसले 105 रुपियाँ चाहिँ एउटा स्टकको हुनसक्छ यदि ग्रोथ रेट हाम्रो 5% भएपछि। अब हतार नगरिकन क्वेसन, अब हतार नगरी यसको फोर्थ टाइम होला भनौँ है। फोर्थमा के सोधेको छ? फोर्थ टाइममा यसले के सोचेको छ? If G is equal to कति पर्सेन्ट? 20% न 10% होला है, 10% कति थियो? Yes, G is equal to fourth time हाम्रो 10% थियो। फोर्थ टाइममा 10% सोधेको थियो भनेपछि यसको रुपिज कति हुने भयो? 0.10 रुपियाँ आउने भयो। P1 को फर्मुला तपाईँलाई थाहा नै छ, D0 1 plus G upon KS minus G is equal to 10 1 plus G भनेको कति हो? 0.10 पैसा। केएस भनेको कति? 0.15, 15% थियो नि, फेरि यसको 0.1 जी भनेको 0.110। ल यो चाहिँ क्यालकुलेट गर्दाखेरि कति आउने भयो यसको? 10 1 plus 0.110 upon 1 0.15, sorry 0.15 minus 0.110। यो 1 मात्र गर्दा पनि चल्छ, किन टाइम बचाउनु पऱ्यो त हामीले। 220 रुपियाँ, रुपिज 220 आयो। जसरी म यहाँ तपाईँहरूलाई खालि यस्तो गरिरहेको छु नि, 0.15 माइनस 0.1 यति गर्दा पनि एन्सर सेम नै आउने हो। अनि 0.15 माइनस 0.0 न 0.110 गर्दा पनि त्यति नै आउने हो। सो that तपाईँले आफ्नो टाइम बचाउनलाई 0 पोइन्ट नगर्नु होला, 0.15 गरिदिनु होला, 0.05, 0.05 नगर्नु होला, 0.05 गर्नु होला, त्यही आउँछ है। कहिले पनि यस्ता सर्टकटहरू अप्नाउने एक्जाममा। अब हामीलाई अब बीमा के सोधेको थियो? बीमा सोधेको छ, के सोधेको छ है बीमा? Using the data from part A, जुन पार्ट एमा आएको हाम्रो डाटा युज गर्दाखेरि what is the Gordon model constant growth? सबैभन्दा कन्सट्यान्ट ग्रोथ भनेको के होला? Value for in stock if the require rate of 15%, के भनेको 15% नै दिएछ, एन्ड एक्सपेक्टेड ग्रोथ रेट एकचोटि 15%, एकचोटि 20% दिएको छ। Are the reasonable result explain भनेको छ। अब के यो रिजनेबल रिजल्ट होला भनेर सोधेको छ। पहिला हामीले यसको क्यालकुलेसन गर्ने, त्यसपछि हामीलाई थाहा हुन्छ कि यो ठिक ग्रोथ रेट हो कि होइन भन्ने कुरा। गिभन दिएछ बीको लागि गिभन के हो? KS is equal to 15% नै भन्यो उसले, ओभर 0.15 है। त्यसपछि अर्को value for into percent and expected growth rate. First टाइममा G is equal to first टाइममा चाहिँ जी is equal to यति कति भयो त 15%, र सेकेन्ड टाइममा G is equal to 20% भएपछि यसको P1 चाहिँ हामीले क्यालकुलेट गर्ने, यो अब रिजनेबल प्राइस छ कि नै, रिजनेबल ग्रोथ रेट हो कि नै भनेर हामीले त्यसपछि भन्ने है। P1 is equal to D0 1 plus, किनकि अघि नै D0 हामीले लेख्नु पर्दैन, अघि नैकै कुरा हामीलाई सोधेको छ, अघि नै कुरा यो अहिले दिएको नयाँ हो। D0 भन्यो भने 10 नै हुन्छ, D0 is equal to 10 rupees हुन्छ है। G upon KS minus G, D0 भनेको कति हो? 10 1 प्लस जी भनेको 0.15। अब केएस भनेको 0.15 छ माइनस 0.15 हाम्रो ग्रोथ रेट छ। अब is equal to कति आयो भनेको फटाफट क्यालकुलेटर गर्न सिकाएको तपाईँलाई मैले, 1 प्लस 0.15 नगरेर 0.15 मात्र गर्ने, त्यसपछि प्लस गरिदिने, 11.5 आयो। अपन क्यालकुलेटर थमाउने 0.15 माइनस 0.15 गरी 0 आउने हो। इरोर M0 भनेको यसको चाहिँ हाम्रो इन्फिनिटी आयो, के भन्छ यसलाई अननोन आयो, किनभने यो तल गर्दाखेरि यसको चाहिँ क्यालकुलेट के हुन्छ 10 इन्टु 1 प्लस 0.15 भनेपछि है यहाँ लेख्ने 11 रुपियाँ 5 पैसा अपन 15बाट 0.15 पैसाबाट 15 पैसा घट्यो 0 हुन्छ। यो गर्दाखेरि अपन 0 गर्दाखेरि हाम्रो एमए इरोर भन्छ, यानि कि यो यसको भ्याल्यु थाहै छैन, 0 हो। यो अभियसली यो छैन है, यो रिजनेबल छैन। र अर्को पनि इफ, यो यहाँ इफ लेख्नु बिर्सिया रहेछु, if G is equal to 15% ल है। अब P1 if G is equal to 20%, P1 is equal to D0 1 plus G upon KS minus KS minus G is equal to के भयो D0 भन्नाले 10 1 plus 0.2 20 पनि लेखिदिउँ, फेरि 1 0.15 माइनस 0.20, यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ 10 1 plus 0.2 upon point upon 0.15 minus 0.20 minus 240 आयो रुपिज, माइनस 240 आयो, माइनस 240 आयो। यो चाहिँ रिजनेबल छैन। दिस के लेखेको छ यहाँ, के सोधेको छ हामीलाई, are this reasonable result? No, these are not reasonable Result because the stocks values are zero and negative. यस स्टकहरूको भ्याल्यु एउटा इन्फिनिटी छ अथवा केही पनि थाहा छैन हामीलाई के भयो, अर्को के छ नेगेटिभ छ है। यसको अर्थ यो है, उल्टो आर्ट जस्तो हुन्छ नि यो जिरो। अब मैले किन लेखेँ भने चाहिँ किनकि यो हामीलाई थाहा छैन। अब सीमा चाहिँ के सोधेको छ यसको, सीमा हेरौँ है, सीमा सोधेको छ बाबु, सीमा is it reasonable to expect that a constant growth rate would have G greater than KS? के ग्रोथ रेट KS भन्दा माथि, रिक्वायर्ड रेट भन्दा माथि भएपछि के यो राम्रो हुन्छ? ग्रोथ रेट भनेको छ अभियसली हुँदैन, किनकि नेगेटिभमा आइरहेछ। No, the G greater than KS is not reasonable to expect growth rate लेख्दा पनि भयो है। ल अहिले सर्टकटमा लेख्दिएँ, थ्योरिटिकल यति इम्पोर्टेन्ट हुन पनि सक्छ, कहिले इक्जाममा आउनु पनि सक्छ, यसलाई चाहिँ इम्पोर्टेन्ट छैन नभन्नु होला, बट यस्ता कुराहरू तपाईँहरू आफ्नो किताबबाट हेरेर या फिर च्याट जिपिटीको युज गरेर सिक्न सक्नुहुन्छ है। अब चाहिँ हाम्रो क्वेसन नम्बर 29 प्रब्लम 2मा चाहिँ हामीले के भन्थ्यौँ अघि न, प्रब्लम 29, प्रब्लम 5.29 को सल्युसन सुरुमा गिभन लेखौँ, क्वेसन हेरौँ अब, because question त हेर्नु पर्यो नि त। 29मा के दिएको छ, Lalitpur mining company's ore reserve are being depleted, so its sales are falling. यसको सेल चाहिँ घट्दो छ अहिले। Also its pit is getting deeper each year, यो पनि अझै पिट चाहिँ डिपर गइरहेछ। So its cost are rising, cost पनि यसको बढिरहेछ। As a result the company's earning and dividends are declining भनेको माइनस हुनु अथवा घट्नु, at the constant rate 5% per year. If D0 is equal to 10 rupees and required rate of return KS is equal to 5% न 15%, what is the value of company's stock? P0 यसको पत्ता लगाउनुहोस् भनेको छ। यो हाम्रो ग्रोथ रेट चाहिँ माइनसमा दिएको छ है। यो डिस्लाइनिङ भनेको डिक्लाइनिङ अथवा डिस्लाइनिङ भनेको हाम्रो माइनसमा छ कम्पनीको ग्रोथ रेट भन्ने बुझिन्छ। सो that easy छ, एकदम सजिलो छ कि यति सजिलो क्वेसन त मैले काहीँ देखेन भने यस्ता सजिलो क्वेसनहरू तपाईँले बनाउन सक्नुहुन्न भनेपछि त खालि हुन्छ है। तब मेहनत गर्ने, यो क्वेसनलाई आफूसँगै बनाउने, म जसरी बनाइरहेको छु त्यति बेला तपाईँहरू पनि बनाउनुहोस्। क्वेसन म उसमा एकचोटि फोटो हालिदिनेछु, स्क्रिनसट या फिर त्यसलाई कपी गर्ने, भिडियोलाई पज गरेर, भिडियो पज गरेर त्यो क्वेसनलाई आफ्नो कापीमा सार्ने है, फेरि त्यसरी गर्ने। ल गिभन लेख्छु म, हाम्रो ग्रोथ रेट यहाँ लेखिदिउँ, declining growth rate is equal to minus 5% G है, G is equal to minus 5%, 5% दिएको छ। र त्यसपछि हामीलाई required rate of return is equal to कति दिएको छ, KS is equal to कति दिएको छ, 15% र प्रिभियस डिभिडेन्ड, प्रिभियस अथवा रिसेन्टली पेड डिभिडेन्ड भन्न सकियो है यसलाई। Previous dividend is equal to D0 is equal to rupees 10 दिएको छ है। त P, what is the value of company stock, कम्पनीको स्टकको भ्याल्यु चाहिँ के हो भनेर हामीलाई सोधेको छ, यानि कि P1 सोधेको छ है। P1 is equal to what के छ भनेर P1 सोधेको छ। यसमा कन्फ्युज नहुनु होला। P1 सोधेको छ, स्टकको भ्याल्यु चाहिँ के होला, स्टक्स अथवा यसलाई स्टक्स भ्याल्यु लेखिदिउँ। के भनेको छ यहाँ, value of company stock, companies S लेख्नु ल, कम्पनीज स्टक। अब P1 पत्ता लगाउने फर्मुला तपाईँलाई I hope तपाईँलाई थाहा होला, D01 plus G upon KS minus G। एकदमै इजी फर्मुला रहेको छ। D0 भनेको 10, 1 प्लस G भनेको यो माइनसमा छ है, माइनस 0.05, किनकि यो भनेको 0.05 हो माइनसको, किनकि माइनसमा छ यो। त्यसपछि KS भनेको 0.15, यसलाई पैसामा कन्भर्ट गर्ने भन्ने हो, 0.15 माइनस 0 पोइन्ट, यो ब्राकेटमा हाल्ने माइनस 0.05 है। भित्र पनि माइनस बाहिर पनि माइनस भएपछि यो भित्र पनि माइनस बाहिर प्लस भएपछि यो माइनस प्लस माइनस हुन्छ, अनि भित्र माइनस बाहिर पनि minus, minus into minus plus हुन्छ, त माथि माइनस तल प्लस गर्ने है। यसको क्यालकुलेसन गरिदिउँ, 10 1 माइनस 0.5 अपन गर्ने, त्यसपछि खै 0.15 प्लस माइनस माइनस प्लस हुन्छ भन्थे, 0.05 कति आउँछ, सेम आयो अघि नैको हाम्रो जो ए नम्बरमा थियो नि अघि न 5.28 28 क्वेसनको 5.28 जुन 20 नम्बर 28 प्रब्लम छ त्यसको सेम आएको छ है, रुपिज 47.5। Therefore the value of company stock is equal to rupees 47.5। Problem 29 यति इजी छ, अब यसमा केही कन्फ्युजै छैन, तपाईहरुले एकदम सजिलै सल्युसन गर्नु सक्नुहुनेछ। I hope यदि कोही क्वेसन आउँदैन यसको सल्युसनहरू पनि म तपाईलाई वाट्सएप च्यानलमा फरवर्ड गरिदिनेछु, वाट्सएप च्यानलमा जोइन गर्नुहोला। टेलिग्राम पनि छ हाम्रो, इन्स्टा छ, फेसबुक छ, सबै ठाउँमा छ हामी, सब ठाउँमा जोइन भएर राख्नु होला। आफ्नो इक्जामको प्रिपरेसन यति तगडा गर्नु कि सब फेल हो जान्, तपाईको सामने सब फेलियर लागुन् के, यति तगडा हुनु पर्यो प्रिपरेसन। त अब हाम्रो क्वेसन नम्बर कति छ, अब 5.29 गरिहाल्यौँ, 5.30 गर्ने प्रब्लम 5.30 को सल्युसन गर्ने। यो पनि अलि कस्तो छ, ठिक ठिकै रहेछ, यो पनि त्यति हार्ड नरहेछ है। 5.3 गिभनमा लेखौँ सुरुमा। ल 5.30 मा के सोधेको छ, Sagar company stock currently, Sagar जुन कम्पनी छ सागर कम्पनी, त्यसको करेन्टली प्राइस, उसले करेन्टली सेल गरेको स्टकको प्राइस भनेको 45 रुपियाँ रहेछ per share. The market requires a 12% return on the firm's stock. जुन यो स्टक छ त्योबाट कति क्यास अथवा रिक्वायर्ड कति मागेको छन्, 12%। If the company maintains 8% constant growth rate, जब कम्पनीले 8% कन्स्ट्यान्ट राख्छ आफ्नो ग्रोथ रेटलाई मेन्टेन गर्छ है, dividend in dividend, what was the most recent dividend per share paid on the stock. अब मोस्ट रिसेन्ट भनेपछि जस्ट पेड या फेरि तयार गरिएको, भर्खर पेड गर्न लागेको उसले तयार गरिसकेको छ भनेपछि त्यस्तोलाई के भन्छ, D0 भन्छ है, या फिर प्रिभियसमा तिरिसकेको या फिर तिर्नको लागि तयार गरिसकेको, सबै फिक्स गरिसकेको कुराहरूलाई यहाँ त्यस्तो प्रकारको डिभिडेन्ड सोध्न खोजेको छ। अब हामीले यसको सल्युसन पनि एकदम मजाले गरिदिनेछौँ। यति इजिली क्वेसन छ, यति इजी क्वेसन छ, यति इजी क्वेसन छ कि भन्नै छोडिदियो। तपाईँहरू यति सजिलो बुझ्नुहुन्छ नि। रुक्नु, म पहिला तपाईँ गिभन लेखिदिन्छु है। गिभनमा के लेख्ने, करेन्टली सेल भनेपछि यसलाई के भन्ने? P0 currently sale गरेछ उसले। P0 is equal to कति रहेछ? रुपिज 45 रहेछ। त्यसपछि चाहिँ अरू के रहेछ गिभनमा? The market required rate भनेछ केएस। अहिले हामी सर्टकटमा लेखौँ है। Is equal to कति छ? 12%। अहिले लेखिदिन्छु पैसा पनि यसको 0.12। तपाईँहरू बुझिहाल्नु होला I hope, किनकि यो त रेगुलर स्टुडेन्ट हुनुहुन्छ कलेजको भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। अनि मेन्टेन कति जी ग्रोथ रेटले कति मेन्टेन गरेको छ? 8%ले अर 0.08। यस्तो यो पैसा निकाल्नलाई के गर्नुपर्छ? जस्तै 12% छ भनेपछि इन अपन 100 गरिदिने, डाइरेक्ट 12 अपन 100 यस्तो। ए त्यस्तो गर्न सक्नुहुन्न भनेपछि जस्तै छ नि 12% पैसा निकाल्नु छ भनेपछि is equal 12 into 1 upon 100। Okay, यस्तो गर्दा पनि आउने हो। अब यो 12 इन्टु 1 गरेपछि 12 नै हुने हो, 12 अपन 100 डाइरेक्ट भने त्यही भएर मैले है जसरी आइहाल्छ। अनि अर्को के दिएको छ? अरू केही होइन। अब हामीलाई के पत्ता लगाऊ भनेको छ? मोस्ट D0 भनेको छ। D0 is equal to what? D0 पत्ता लगाउनलाई अब हामीले P0 को हेल्प लिने। फर्मुला चाहिँ हामीले P0 पत्ता लगाउँदाखेरि के राख्छौँ त्यो फर्मुला राख्ने है। P0 पत्ता लगाउँदाखेरि हामीले के गर्छौँ? D1 upon KS minus G को प्रयोग गर्छौँ। थाहा छ कि नै तपाईँहरूलाई? त यहाँ D1 भनेको के हो? और D1 भनेको यहाँ where D1 is equal to D0 1 plus G। एकदम सजिलो छ, यही हो। अघि हामीले D1 लेखिरहेको थियौँ नि, यस्तै गर्ने। त के गर्नु पर्यो और हामीले यहाँ और P0 भनेको कति छ? 45 छ। D1 भनेको D0 हो, जसलाई D0 भनेको हामीलाई D0 1 plus G भनेको 0.08 अपन KS भनेको 0.12 माइनस 0.08। ओके, अब यसलाई हामीले के गर्ने? क्यालकुलेट गर्ने। अपनमा 1 राखिदिउँ अहिलेदेखि। यस्तो गर्दाखेरि के फाइदा हुन्छ भने क्रस मल्टिप्लाई गर्न फाइदा हुन्छ हामीलाई। अब 0.12 माइनस 0.08 गर्दाखेरि कति आयो? खै एकछिन यहाँ गरौँ। 45 upon 1 is equal to 0.04 आउँछ। माथि चाहिँ 1 प्लस 0 1 प्लस 0.8 गर्दाखेरि चाहिँ 1.08 आउँछ। भनेपछि 1.08 D0 हुने भयो। क्रस मल्टिप्लाई अब गर्ने है। क्रस मल्टिप्लाई गर्दाखेरि 45 45 छ, त्यसले 0.4लाई मल्टिप्लाई गर्ने 1.8 आउँछ। 1.08 D0 is equal to 1.8 आयो। अब D0 भनेको और लेख्ने यस्तो क्वेसनमा इक्वल टुमा और लेखिन्छ। और D0 भनेको कति हुने भयो? 1.8 अपन 1.08 हुने भयो। 1.8 upon 1.0 1.08 1.8 upon 1.0। यसको पैसा कति आउने भयो? यहाँ लेखिदिन्छु है, अहिले यहाँ ठाउँ छैन, यहाँ लेखिदिन्छु म। 1 therefore P0 D0 is equal to 1.667 rupees। यहाँ माथि रुपिज पनि लेखिदिने, रुपिज। आन्सर आयो नि। अब यसलाई चाहिँ हामीले यहाँ लेख्ने देयरफोरमा हामीलाई क्वेसन के सोधेको थियो किन के भनेको थियो अरे? What was the most recent dividend? The एकछिन है, the most recent dividend was भन्यो पास्टमा तपाईँ D0 dividend was अथवा यसलाई D0 पनि लेखिदिउँ is equal to rupees 1.667 थियो नि हाम्रो।
अब 66667 छ भने 667 लेख्ने, बात खतम। अथवा 1 पोइन्ट यस्तो पनि लेख्न सक्नुहुन्छ, और यस्तो भने यस्तो गरेर रुपिज 1.67 लेख्दा पनि चल्छ है। I hope तपाईँहरूले क्वेसनहरू इजिली बुझ्नुभयो होला। यदि तपाईँहरू च्यानलमा चाहिँ फर्स्ट टाइम आउनुभएको थियो, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि पनि यस्ता क्वेसनहरू म अकाउन्टको फाइनेन्स कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टका भए, इकोनोमिक्सका भए, फाइनेन्सियल अकाउन्टका भए, अन्य थ्योरी क्वेसनहरू पनि लिएर राख्छु। यदि तपाईँहरूलाई फर्स्ट इयरमा ब्याक कसैलाई लागेको छ भने चाहिँ प्लिज त्यो ब्याक लागेका स्टुडेन्टहरूले पनि यो मैले धेरै भिडियोहरू बनाइरहेको हुन्छु फर्स्ट इयरसँग रिलेटेड, त तपाईँहरू त्यो भिडियोलाई हेर्नुहोस्, सिक्नुहोस्, त्यहाँबाट आफ्नो इक्जामको लागि तयारी गर्नु पर्यो। तपाईँहरूले अब फर्स्ट इयरमा लाग्यो, सेकेन्ड इयरमा लाग्नु भएन। फर्स्ट इयरमा जुन लाग्यो त्यो पक्का कट्नु पर्यो, त्यो दोबारा लाग्नु भएन। यदि तपाईँ मेरो भिडियो हेर्नुहुन्छ भनेपछि तपाईँलाई दोबारा भिडियो, तपाईँलाई त्यो दोबारा सब्जेक्टहरू लाग्नु भएन। सो that तपाईँको लागि म हर कोसिस गर्नेछु पास गराउने। तपाईँ मेरो वाट्सएप च्यानल जोइन गर्नुहोस्, इन्स्टाग्राममा छ, हाम्रो फेसबुक पेज छ, अनि टेलिग्राम छ, हाम्रो वेबसाइट पनि छ डिकोडिङ स्टडीको, decodingstudy.bio.link हान्नु होला, तपाईँ वेबसाइट पनि आउँछ है। त यसरी वेबसाइट पनि छ, सबै कुराहरू हामीले तपाईँको लागि एकदम पर्फेक्ट गरिदिएका छौँ। या त फेरि च्यानलको उसमा जानुहोस्, जुन च्यानलको मेन डिस्क्रिप्सन हुन्छ नि, च्यानल डिस्क्रिप्सन भनेर, त्यहाँ तल च्यानलको अबाउट च्यानलमा गएपछि पनि माथि त्यहाँ हाम्रो सबै लिङ्कहरू, टेलिग्राम छ, इन्स्टा छ, युट्युब वेबसाइट छ, वाट्सएप छ, विभिन्न ग्रुपहरू छन्, तिनीहरूको सबै कुराहरू त्यहाँ दिएकै हुन्छ। त्यसमा गएर तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यहाँबाट हामीसँग कुरा गर्ने एउटा वाट्सएप भन्छु कि एउटा मेरो टेलिग्राम डिस्कसन ग्रुप पनि छ हाम्रो, त्यहाँमा गएर तपाईँहरू डिस्कस गर्न सक्नुहुन्छ र हामीलाई पनि कोही डाइरेक्ट तपाईँहरू भन्न सक्नुहुन्छ तपाईँलाई कस्ता क्वेसनहरू चाहियो। त प्लिज आफ्नो इक्जामको तयारीको लागि हर कोसिस गर्नुहोस्, हर कोसिस गर्नुहोस्। हामी पनि तपाईँको लागि लागिरहेछौँ, तपाईँ पनि आफ्नो लागि लाग्नुहोस्। ओके, धन्यवाद। हामी तपाईँलाई छिट्टै भेट्नेछौँ है।